नमस्कार सम्पूर्ण साथीलाई हार्दिक स्वागत छ। म वेदबहादुर थापाको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ। अहिले हामी निमावि है तहको चाहिँ विज्ञानको विषयवस्तुमा चाहिँ छौँ। आज हामी निमाविको चाहिँ विज्ञान र गणित विज्ञानको चाहिँ साझा विषयवस्तुमा चाहिँ रहनेछौँ। अब के हो त भन्दा है, आज चाहिँ म यो एबिसी फ्रेमवर्क छ जसको बारेमा चाहिँ केही कुराहरू बताउँछु है। साथीहरू जोडिने क्रम जारी नै छ। ल है त, अब के हो त भन्दा यो है जस्तो हाम्रो कक्षा कोठामा चाहिँ सिकारुका विभिन्न प्रकारहरू चाहिँ हुन्छन् है। हामी चाहिँ खालि चाहिँ चक एन्ड टक मेथड मात्रै प्रयोग गर्छौँ र विद्यार्थीले सुनेपछि उनीहरूले सुन्नेपछि चाहिँ सबै सिक्छन् भन्ने हुन्छ है। त्यही भएर त्यो मात्र चाहिँ नगरिकन है, अब हाम्रो चाहिँ कक्षा कोठामा विभिन्न सिकाइ शैलीका विद्यार्थी हुने है, जसमा चाहिँ भिजुअल र स्पेसल लर्नर हुन्छ है। जो चाहिँ के हो त भन्दा भिजुअल लर्नर जो चाहिँ सिकेका चाहिँ है सिकेको सुनेर होइन कि उनीहरू चाहिँ केही कुरा चाहिँ देखेर है, त्यसलाई प्रत्यक्ष हेरेर चाहिँ सिक्ने शैलीका विद्यार्थीहरू चाहिँ हुन्छन् है। अब जसमा चाहिँ उनीहरू चाहिँ के त श्रव्य दृश्य सामग्रीहरू अनि ग्राफ है, यिनीहरू चित्रहरू, चार्टहरू, तस्बिरहरू, नक्साहरू है, त्यस्तो चाहिँ है डायग्रामहरू, माइन्ड म्यापहरू, फ्लो चार्टहरू भयो है, यस्तो चाहिँ हेरेर चाहिँ सिक्ने शैलीका विद्यार्थी हुन्छ। अर्को कोही विद्यार्थी यस्तो हुन्छ कि भर्बल लर्नर भन्ने हुन्छ है, भर्बल लर्नर है। त्यो भनेको चाहिँ लेखाइ र बोलाइ दुवै सामेल हुने है। उनीहरूले चाहिँ लेखेर चाहिँ सिक्ने है, उनीहरूले लेख्नै पर्छ है, लेखेर सिक्ने खालका चाहिँ हुन्छन् है। अनि त्यसपछि यिनीहरू चाहिँ बोल्दै पढ्न लेख्न मन पराउँछन्, भर्बल लर्नर भनेर आउन सक्छ है। कस्तो रहेछ भन्दा है भर्बल है लर्नर, अनि त्यसपछि अहिलेको कस्तो है भिजुअल है लर्नर। ल अब कतिलाई चाहिँ के त त्यो लेख्दै पढ्न पर्ने हुन्छ है, त्यस्तो खालको बच्चाहरू चाहिँ हुन्छ है। अनि त्यसपछि कोही चाहिँ लजिकल म्याथमेटिकल लर्नर हुन्छ है, लजिकल है म्याथमेटिकल है लर्नर है। अब यो चाहिँ सिकारुका केही प्रकारहरू है, सिकारुका प्रकारहरू है। यस्तोलाई ख्याल गरेर चाहिँ अब चाहिँ पुरानै चाहिँ खालि सुनेर चाहिँ सिक्ने शैलीका विद्यार्थीहरूमा आधारित रहेर चाहिँ हामीले क्रियाकलाप डिजाइन गर्दा चाहिँ त्यही एउटा परम्परा तरिका हुन्छ, जसमा चाहिँ नम्बर पनि एभरेज टाइपको आउँछ अथवा चाहिँ हामीले जुन चाहिँ कपी चेक गर्न सकिन्छ उसलाई चाहिँ प्रभावमा पार्न सकिँदैन है। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अब यो चाहिँ लजिकल आइन लर्नर चाहिँ सिकारु कसरी आइडेन्टिफाई गर्न सकिन्छ है। त्यो अब कोही चाहिँ के त सुन्न दिक्क मान्छन् है, उनीहरू चाहिँ केही चाहिँ चित्रहरू चार्टहरू चाहिँ छ भने सर यो देखाउनु न, यो देखाउनु है, यो गर्नु, चित्रहरू चार्टहरू अथवा चाहिँ भिडियोहरू देखायो भने चाहिँ एकदम कन्सन्ट्रेट हुन्छन्, एकदम चाहिँ मन्त्रमुग्ध भएर सुन्छन् है। अनि त्यसपछि कोही चाहिँ हेरेर मात्रै सुनेर मात्रै नभइकन यसको नोट लेखाइदिनु भन्छन् है, अनि उनीहरूले लेख्दै लेख्दै सिक्छन् है त्यस्तो। अनि कोही चाहिँ के हो त भन्दा लजिकल म्याथमेटिकल लर्नर हुन्छ है, लजिकल आइन्ड भन्ने हुन्छ है, म्याथमेटिकल लर्नर। अब यिनीहरू चाहिँ के हो त भन्दा यो सैद्धान्तिक कुराहरू चाहिँ एकदमै उनीहरूलाई त्यति मन पर्दैन सुन्न है। अब त्यो विशेष गरी निबन्धात्मक तरिकाको चाहिँ कुराहरू, त्यसमा उनीहरू चाहिँ के हो त भन्दा जसमा कुनै पनि ठिक मात्रामा क्रम मिलाउन, सङ्ख्याहरूसँग खेल्न, न्युमेरिकल प्रब्लमहरू चाहिँ अथवा चाहिँ साइन्सका डेरिभेसनहरू चाहिँ खेलिरहन, डेरिभेसनहरू चाहिँ प्रमाणित गर्न है, हो त्यस्तो खालको चाहिँ हुन्छन् है। जस्तो विज्ञानका खोज, विज्ञानसँग सम्बन्धित चाहिँ लर्नरहरू चाहिँ यसमा चाहिँ हुन्छ है, जसमा चाहिँ के हो त भन्दा यस्ता सिकाहरू चाहिँ तार्किक ढङ्गबाट कुनै पनि विषयवस्तुलाई चाहिँ तर्क दिने, यो कसरी भयो, किन भयो है, के हो भनेर चाहिँ तर्क दिने है, त्यस्तो प्रकारको चाहिँ हुन्छ है, यस्तो खालको लर्नरहरू। अनि त्यसपछि अब यसरी चाहिँ के हो त भन्दा हामीले चाहिँ विशेष गरी चाहिँ अब गणित शिक्षणका लागि चाहिँ विद्यार्थीहरू चाहिँ यसमा चाहिँ ध्यानमग्न हुन्छन् है। अब चाहिँ एउटा हिसाब मिलाएपछि अर्को पनि गर्न सक्ने, कतिपय अब यस्तो बनाउन सकिन्छ कि कक्षामा म्याथको, हजुरले म्याथ पढाउनु कि पढाउनु, मैले चाहिँ पढाउँछु, के अरे उनीहरूलाई चाहिँ प्र्याक्टिस गराउँदै अब त्यो मोडलको प्र्याक्टिस गराउने, एकदम मोटिभेट गर्ने, त्यस्तै अर्को मोडलको चाहिँ मोटिभ हुन्छ। त्यसपछि अर्को त्यही कक्षामा पनि अरू विषय भाषागत विषयको पिरियडमा पनि उसले म्याथमेटिक्स गरेर बसिदिन्छ, त्यस्तो चाहिँ लत बस्छ है, त्यस्तो खालको बनाउन सकिन्छ म्याथमा। अनि त्यसपछि 100मा 100 आउँछ है। अनि अरू विषयले चाहिँ के भन्छन् त, जतिखेर म्याथ मात्रै गरौँ, के सामाजिक पढेन, अनि त्यसपछि नेपाली पढेन है, इङ्ग्लिस पढेन भन्ने चाहिँ त्यस्तो पर्न सक्छ, त्यस्तो खालको पनि सिकारहरू चाहिँ हुन्छ। अनि फिजिकल अर काइनेस्थेटिक लर्नर है, फिजिकल है, फिजिकल।
है काइनेस्थेटिक है, काइनेस्थेटिक लर्नर। यो भनेको चाहिँ के हो त? शारीरिक तथा काइनेस्थेटिक भनेको चाहिँ बडी मुभमेन्टबाट, शारीरिक चालबाट चाहिँ सिक्ने खालका चाहिँ विद्यार्थीहरू नै, त्यस्तो खालको। अब यिनीहरू चाहिँ यी सिकारहरू चाहिँ जुन फिजिकल सिकारहरू चाहिँ छन्, धेरै भौतिक सामग्रीहरू चाहिँ के त बाट प्रयोग गरेर चाहिँ पढ्न रुचाउने खालका है, कुनै पनि कुराहरू चाहिँ प्रयोग गर्न खालको हो। यिनको विशेषताहरू कस्तो हुन्छ भन्दा हात धेरै फोहोर गर्न मन पराउने खालको, अनि त्यसपछि खालि चाहिँ यो प्रवचन विधि छ भने यता कोट्याउने उता कोट्याउने, साथीलाई चिमेट्ने नभए चाहिँ गरेर बस्ने, बेन्च टकटक गर्ने, अलिक चकचके खालको है। अनि त्यसपछि केटीहरूलाई अथवा केटाहरूलाई चाहिँ कागजले हान्ने है, त्यस्तो गर्ने है, त्यस्तो चाहिँ खालका हुन्छन् है। अब यिनीहरू चाहिँ के हो त भन्दा यिनीहरूको शरीरको ऊर्जा चाहिँ बाहिर निकाल्नुपर्छ र यिनीहरूको अवस्था हेरी चाहिँ उनीहरूलाई चाहिँ के त भन्दा यो हाउभावबाट अलिकति चाहिँ शारीरिक क्रियाकलापबाट चाहिँ सिकाउने है। भविष्यमा चाहिँ यस्ता खाले विद्यार्थीहरू चाहिँ विशेष गरी यो है फिजिकलतिर, खेलकुद मनोरञ्जनतिर चाहिँ लाग्ने खालका चाहिँ हुन्छन् है। यस्तोलाई चाहिँ गाली गर्नु वा पिट्नु चाहिँ हुँदैन है। उनीहरूको लाई व्यस्त राख्न चाहिँ त्यही अनुसारको चाहिँ यो चाहिँ लघु भ्रमण गराएर प्रयोगात्मक चाहिँ लर्निङ बाई डुइङ, प्रयोगात्मक क्रियाकलाप गराएर है, अनि त्यसपछि अलिकति उनीहरूलाई चाहिँ व्यस्त हुने तरिकाले चाहिँ सिकाउन चाहिँ सकिन्छ है। अनि त्यसपछि अर्को भनेको सोसियल इन्टरपर्सनल लर्नर भन्छ है। ल हेर्नु त, सोसियल है इन्टरपर्सनल, सोसियल इन्टरपर्सनल है लर्नर। यो भनेको चाहिँ खास के हो त भन्दा सोसियल इन्टरपर्सनल लर्नर है। यो भनेको चाहिँ के हो त भन्दा है यसलाई के भन्छ अन्तर्मुखी है, बहिर्मुखी स्वभावका भन्छ कि नेपालीमा चाहिँ यसलाई, बहिर्मुखी एकदम फ्रेङ्क स्टाइलका है। उनीहरू चाहिँ सामूहिक कार्य चाहिँ गर्न मन पराउने। ठिक छ। आज चाहिँ मैले यो के हो त भन्दा एक्स्ट्रोभर्ट भन्छ। यो चाहिँ यी कुराहरू गराइसकेपछि चाहिँ त्यो क्रियाकलापहरू गराउन सजिलो हुन्छ भनेर चाहिँ गराएको है। हिजो चाहिँ मैले हिट भन्ने च्याप्टर पढाएको थिएँ। अनि त्यसपछि अब त्यसमा चाहिँ जस्तो माविको केसमा चाहिँ मैले पहिले नै एबिसी मोडल फर्मको कुराहरू पढाएर अनि त्यही अनुसार क्रियाकलापहरू गराएको थिएँ। अनि निमाविमा चाहिँ फेरि बिचमा चाहिँ कोर्स नसिद्धिएको हुने भएर अलिकति कोर्स अगाडि बढाएर तपाईँहरूलाई अलिकति चाहिँ एउटा मोटिभेट सान्त्वना गरेर दिएर अनि त्यसपछि यो एबिसी मोडल फर्ममा सिकाएको टाइप्सहरू अलिक धार लगाउने प्रकारले अहिले एबिसी मोडल फर्म चाहिँ गरायो भने हरेक क्रियाकलापमा यसो यसो गर्न सकिन्छ भनेर त्यहाँ सन्दर्भ जोड्न सकिन्छ नि त है। त्यो हिसाबले चाहिँ यो अरू केही नै होइन, धार लगाउने उद्देश्य हो है। त्यसरी हो, हामी चाहिँ भोलिबाट नियमित च्याप्टरमा चाहिँ आउँछौँ। ल, अनि यस्तो चाहिँ के हो त भन्दा सोसियल इन्टरपर्सनल लर्नर हुन्छ। त्यो चाहिँ बहिर्मुखी स्वभावको, अलिकति समूह बनाएर अरूलाई सहयोग गर्ने, अरूबाट सहयोग लिएर चाहिँ सिक्ने खालका है, त्यस्तो खालका चाहिँ हुन्छन्। यिनीहरू चाहिँ राम्रो चाहिँ वाककला भएका, अत्यन्तै चाहिँ संवेदनशील है। अनि त्यसपछि आज चाहिँ कम्बाइन छ है, कम्बाइन छ आज चाहिँ, यो सबैलाई मिल्छ, म्याथ साइन्स सबैलाई मिल्छ। अनि त्यसपछि बेलामा चाहिँ यिनीहरूलाई चाहिँ के हो त भन्दा त्यस्तो खालको चाहिँ हुन्छ है। यिनीहरू चाहिँ समूहमा चाहिँ काम गर्न रुचाउने है, यो हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ है सोलिटरी है इन्टरपर्सनल लर्नर है, सोलिटरी है, सोलिटरी है इन्टर है पर्सनल है इन्टरपर्सनल लर्नर है, यो चाहिँ अन्तर्मुखी स्वभावको है, चाहिँ इन्टरपर्सनल ठिक छ, इन्टरपर्सनल कि ल ल यसलाई चाहिँ मैले चाहिँ अन्तर्मुखी लेखेँ है, ठिक ल यसलाई चाहिँ अन्तर्मुखी स्वभावको है, अन्तर्मुखी है स्वभावको है, अन्तर्मुखी स्वभाव, यसलाई सोलिटरी भन्छ है, सोलिटरी सोलिटरी है, सोलिटरी। ल होइन, म्याथ साइन्सको त बिहान पनि हुन्छ नातिनुहोस् है। ल सोलिटरी इन्टरपर्सनल लर्नर। अब चाहिँ यस्ता चाहिँ के हो त भन्दा एक्लै काम गर्न भने एकदम चाहिँ अन्तर्मुखी स्वभाव भएका है, अन्तर्मुखी स्वभाव यिनीहरूको चाहिँ आफै चाहिँ आत्मनिर्भर व्यक्तिवादी हुन्छन् है। अनि भिडभाडमा पढ्न मन पराउँदैनन्, एक्लै पढ्न मन पराउँछन्, आफ्नो कुराहरू गोप्य राख्छन्। यिनीहरू चाहिँ विशेष गरी प्रोग्रामिङ है, अनुसन्धान यस्तोमा चाहिँ बढी रुचि राख्छन् होइन। एक्लै पढ्ने, आफैले नोट बनाउने है, उस्तै प्रकार क्लास पनि लिँदैनन् है, यस्तो चाहिँ खालका चाहिँ हुन्छन् अन्तर्मुखी स्वभावका। ल अब त्यसपछि म चाहिँ है माविको पनि सुरुकै कक्षामा मैले है के हो त भन्दा यो एबिसी मोडेल फर्ममा चाहिँ गराएको थिएँ पहिलो 2-3 दिनमा, ठ्याक्कै त्यही एबिसी मोडेल फर्ममा चाहिँ क्वेसन परेको थियो है। ल त्यही भएर चाहिँ एबिसी मोडेल फर्म भनेको के हो, त्यही विषयमा चाहिँ आज आएको है। अनि त्यसपछि त्यसमा चाहिँ पहिलो जुन लाइभ थियो त्यो क्लास है, हरेक ट्युसन सेन्टरमा सबैतिर पढाएँ, त्यो चाहिँ हुन्छ project and field trip method पनि सिकाउँछु मैले। त्यो क्लासहरू लाइभ थियो र ठ्याक्कै त्यही क्वेसन परेको थियो, एबिसी मोडेल फर्ममा चाहिँ कसरी क्रियाकलाप डिजाइन गर्ने र त्यही क्रियाकलाप राखेर चाहिँ पाठ योजना सोधेको थियो माविमा। अब हामीले चाहिँ एबिसी मोडेल फर्ममा चाहिँ सकभर क्रियाकलाप गर्न पर्ने हुन्छ र क्वेसनले तोकेर पनि एबिसी मोडेल फर्म भन्न पनि सक्छ, क्रियाकलाप डिजाइन गर भनेर है, अब पाठ योजना नभन्न सक्छ होइन। ल अब त्यसपछि एबिसी है फ्रेम हो। अब यो खास भनेको चाहिँ के हो त भन्दा खालि चाहिँ है यो चाहिँ प्रवचन विधिबाट ज्ञान भनेको चाहिँ विद्युत बिजुलीको तारबाट चाहिँ विद्युत गए जस्तै एक ठाउँबाट अर्को ठाउँमा चाहिँ गएर सुनेको कुरा चाहिँ त्यसरी बच्चामा जाने होइन कि उनीहरूलाई चाहिँ के हो त भन्दा आफै सिक्ने वातावरण निर्माण गरेर चाहिँ सिकाउने चाहिँ स्वरूपको रूपमा चाहिँ यो विकास भएको हो, जसमा चाहिँ शिक्षण सिकाइको चाहिँ नवप्रवर्तनको रूपमा चाहिँ यसमा चाहिँ लिइन्छ है। अब यसमा चाहिँ म त्यति विधि त्यसको ब्याकग्राउन्डमा गइनँ, हामीलाई जे चाहिएको है, जसमा चाहिँ यो समालोचनात्मक सोचाइ सिप विकासका लागि चाहिँ के हो त एबिसी चरणमा चाहिँ गर्नु चाहिँ आवश्यक हुन्छ भन्छ है, जसमा चाहिँ बच्चाले आफैले चाहिँ के हो त भन्दा सोचेर त्यो प्रत्यक्ष देखेर अथवा चाहिँ प्रयोग गरेर आफै ज्ञान हासिल गर्ने निर्माणवादी दर्शनमा आधारित भएर चाहिँ भन्छ। ल समालोचनात्मक सोचाइ सिप विकासका लागि एबिसी चरणमा चाहिँ लेख्नुहोस् त है, समालोचनात्मक है सोचाइ सिप। आज चाहिँ मैले चाहिँ यस विषयमा रहन्छु र सकभर चाहिँ यस्तो एबिसी फ्रेमवर्कमा चाहिँ एउटा चाहिँ क्रियाकलाप पनि गर्छु। ल समालोचना सोचाइ सिप विकासका लागि, सिप विकासका लागि, समालोचना सिप विकासको लागि है, विकासको लागि है के हो त भन्दा यो एबिसी चरणमा चाहिँ गर्नु आवश्यक हुन्छ है। विकासका लागि चाहिँ है एबिसी है चरणमा चाहिँ है गर्नु आवश्यक हुन्छ है, आवश्यक हुन्छ। ल अब जस ल हेर्नुहोस् है, अब यो हामी चाहिँ यहाँ धेरै चाहिँ यो शिक्षा नपढेको चाहिँ साथीहरू सिक्छौँ है। आज चाहिँ कुनै च्याप्टर नभइकन चाहिँ एबिसी फ्रेमवर्कको चाहिँ विषयवस्तुमा चाहिँ रहनेछौँ है। ल अब त्यसपछि जसमा एबिसीमा है ए भनेको के त, ए भनेको एन्टिसिपेटेसन है, एन्टिसिपेटेसन है, एन्टिसिपेटेसन भन्छ। जसमा चाहिँ के हो त यो भनेको चाहिँ के हो त भन्दा उत्सुकता जगाउने चरण है। म पहिला चाहिँ यसको चाहिँ पुरा रूप लेख्छु अनि त्यसपछि मौखिक रूपमा चाहिँ विषयवस्तु बुझाउँछु र त्यसको लेखिदिन्छु है। उत्सुकता जगाउने चरण है, यो चाहिँ के हो त भन्दा उत्सुकता जगाउने चरण है। बी भनेको के हो, बी भनेको चाहिँ बिल्डिङ नलेज है, बी भनेको चाहिँ है बिल्डिङ है, बिल्डिङ नलेज है, बिल्डिङ नलेज। यो भनेको चाहिँ ज्ञान निर्माणको चाहिँ गर्ने है, ज्ञान निर्माण गर्ने, ल ज्ञान निर्माण गर्ने चरण है, ज्ञान निर्माण गर्ने चरण। अनि त्यसपछि अर्को चाहिँ सी भनेको कन्सोलिडेसन, कन्सोलिडेसन है। सी भनेको चाहिँ के हो त भन्दा पाठ है कन्सोलिडेसन, जसलाई सुदृढीकरण गर्ने भन्छ है, सिकाइ मजबुतीकरण है, मजबुतीकरण है, मजबुतीकरण गर्ने चरण। ल यस्तो चाहिँ भन्छ। ल ल हामीले चाहिँ यो एबिसी मोडेल फर्ममा रहेर है कुनै पनि चाहिँ 45 मिनटको पाठ पढाउनु पर्यो भने है यसमा चाहिँ 10 मिनट चाहिँ यो भयो है, त्यसपछि 25 मिनट जति चाहिँ ज्ञान निर्माण चरण र बाँकी 10 मिनट चाहिँ यो चाहिँ रहेर चाहिँ 45 मिनटको पिरियडमा चाहिँ रहन सकिन्छ है। 10 मिनट अनि त्यसपछि 10 मिनट। ल है यो चाहिँ भयो। यसो टिपोट गर्नु होला है, बोर्ड अलिकति मिलेन क्या हो चाहिँ बोर्ड मिलाउँछु म। ल सम्पूर्ण साथीहरू है, प्रत्यक्ष जुम आइडीमा जोडिने साथीहरू र फेसबुक लाइभमा जोडिने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ है। निमावि साइन्स र निमावि गणित विज्ञानको कक्षामा तपाईँहरूको साथमा म वेद बहादुर थापा छु र लाइभ मार्फत हेर्नु सम्पूर्ण साथीहरूलाई स्वागत छ। कोशी शैक्षिक केन्द्रमा अहिले यो चाहिँ निमावि विज्ञान र विज्ञान गणितको चाहिँ लाइभ क्लास हो, हार्दिक स्वागत छ। ल अब त्यसपछि आएर है ल के हो त भन्दा हेर्नुहोस् है त, ल एबिसी मोडल फर्म चाहिँ यो रहेछ। ल अब म पहिला मौखिक रूपमा चाहिँ यो बुझाउँछु। यदि हामीले 45 मिनटको चाहिँ कुनै पाठ पढाउन गइरहेका छौँ भने है त्यो मध्ये 10 मिनट, पहिलो 10 मिनटमा चाहिँ एन्टिसिपेटेसन भन्छ, उत्सुकता जगाउने चरण हो। यस चरणमा चाहिँ हामीले कुनै विषयवस्तु पढाउन गइरहेका छौँ त्यो दिनमा त्यो विशेष वस्तु सम्बन्धमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ के गर्ने त है पूर्व ज्ञानको स्मरण गराउने है। जस्तो हामीले चाहिँ रेशम किराको चाहिँ जीवन चक्र भन्ने पाठ पढाउन गइरहेका छौँ भने होइन, रेशम किराको जीवन चक्र त निमाविको कोर्समा पनि राखेको छ, माविको कोर्समा पनि राखेको छ। अहिले लाइफ साइकल चाहिँ निमाविको चाहिँ बायोलोजीबाट आउन सक्छ है, र चाहिँ निमाविको म्याथ साइन्स पनि राखेको छ। ल विद्यार्थीले के गर्ने त, तिमीहरूले चाहिँ रेशम किरा देखेको छ कि छैनौ, त्यसको प्रयोग के होला है, त्यसको कतिवटा चरणहरू हुन्छ होला भनेर चाहिँ त्यसको पूर्व ज्ञान मापन गर्नका लागि केही प्रश्नहरू सोध्ने र पूर्व ज्ञानको चाहिँ लेखाजोखा गर्ने, उनीहरूले के के भन्छ है, गलत भएमा चाहिँ उनीहरूको गलत धारणा, नबुझेको धारणा समेत लिने र त्यसको चाहिँ के हो त भन्दा अनि त्यसपछि उनीहरूको चाहिँ त्यो सिकाइको स्तर अनुसार अनि बल्ल चाहिँ के हो त उनीहरूको विषयवस्तुप्रतिको पूर्व ज्ञान अनुसार चाहिँ के गर्ने त सिकाइको उद्देश्य तय गर्ने र चाहिँ विद्यार्थीलाई त्यो विषय सिकाउनका लागि चाहिँ के गर्ने त उत्प्रेरित गर्ने है, यस्तो यस्तो हुन्छ भनेर है। अनि त्यसपछि विषयवस्तुप्रति जुन चाहिँ विषयवस्तु अथवा हामीले चाहिँ life cycle of the silkworm है त्यो पढाउन गइरहेका छौँ भने त्यो विषयवस्तुप्रति चाहिँ के गर्ने त अलिकति ध्यान केन्द्रित गर्ने र त्यो विषयवस्तुप्रति चाहिँ नयाँ विचार बुझाइका लागि चाहिँ सन्दर्भ चाहिँ सुरु गर्ने है, जसमा चाहिँ त्यसमा चाहिँ के हो त लाइफ साइकलमा चारवटा चरण हुन्छन् अनि त्यसपछि ती चरणमा प्रत्येक फरक फरक विशेषता हुन्छ र चाहिँ ट्याक्क सुरुवात गर्ने। अब यसरी चाहिँ के त एउटा चाहिँ ओपनिङ ब्याट्सम्यानले चाहिँ T20मा भने लगभग चाहिँ है पावर प्लेमा राम्रो चाहिँ प्रदर्शन गरिदियो भने क्रिकेट जित्ने सम्भावना हुन्थ्यो होइन। अनि त्यसपछि यो पनि हाम्रो चाहिँ यो चाहिँ 45 मिनटको सिकाइ चरणमा चाहिँ यो एन्टिसिपेटेसन भनेको चाहिँ के हो त भन्दा ओपनिङ ब्याट्सम्यानकै जस्तै काम गर्ने हो, जसले चाहिँ के त एउटा खेललाई निश्चित बिन्दुमा चाहिँ को सुरुवात गर्छ, एउटा चाहिँ आधार तयार गर्छ हो। त्यस्तै चाहिँ यसले पनि सिकाइको एउटा पूर्व आधार तयार गर्छ र चाहिँ त्यसमा चाहिँ हामी चाहिँ के त है दोस्रोमा जान्छौँ, जसमा चाहिँ है ज्ञान निर्माण चरण हो है, जसमा चाहिँ बिल्डिङ निर्माण भन्छ। अब दोस्रो स्टेपमा चाहिँ के हो त भन्दा बिल्डिङ नलेज, ज्ञान निर्माण गर्ने चरण हो। यो चाहिँ 25 मिनटको हुन्छ है, यो चाहिँ के हो त भन्दा 25 मिनटको हुन्छ। र यस चरणमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ है रेशम किराको जुन जीवन चक्र छ है त्यो पाठसँग सम्बन्धित है, त्यो पाठसँग सम्बन्धित चाहिँ के हो त भन्दा खोजी कार्य सामग्रीहरूको अर्थ लगाउने है, त्यो पाठ चाहिँ के के चाहिँ क्रियाकलापहरू गर्न सकिन्छ है। जस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले पहिला जुन के अपेक्षा गरेका छौँ त्योसँग दाँच्ने, अनि त्यसपछि अपेक्षाको चाहिँ जुन हामीले गरेको अपेक्षाको पुनरावलोकन गर्ने, अनि त्यसपछि हामीले त्यसमा चाहिँ है विषयवस्तुको प्रकृति अनुसार जस्तो अब है त्यसमा चाहिँ प्रत्यक्ष चाहिँ रेशम किराको चाहिँ फुल, लार्भा, प्युपा ल्याएर चाहिँ प्रदर्शन गरी देखाउन सकिन्छ। अनि त्यसपछि आएर चाहिँ के गर्न सकिन्छ है, त्यसै गरी चाहिँ यो है अनि त्यसको चाहिँ भिडियो सामग्रीहरू चाहिँ देखाउन सकिन्छ, जो किन भन्दा त्यहाँ चाहिँ भिजुअल लर्नरहरू पनि हुन्छ। अनि त्यसपछि हरेक चाहिँ लार्भा, प्युपा, अनि त्यसपछि है फुल वयस्क अवस्थामा चाहिँ के के परिवर्तनहरू आउँछ, कति अवधि छ है, सो सम्बन्धमा चाहिँ भिडियो प्रदर्शन गरेर विद्यार्थीहरूलाई चाहिँ बताउन सकिन्छ होइन। अनि त्यसपछि त्यसै गरी चाहिँ अब त्यहाँ काइनेस्थेटिक लर्नर है, जुन चाहिँ फिजिकल लर्नर पनि हुन्छ, शारीरिक चालबाट सिक्ने है, त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ नजिकै विद्यालय नजिकै चाहिँ रेशम किरा चाहिँ पालन केन्द्र कतै छ भने त्यहाँ लगेर चाहिँ लघु भ्रमण लगेर है त्यहाँ चाहिँ के हो त रेशम किराले चाहिँ के त खाने जुन पिम्बुको पातहरूको बारेमा, अनि त्यसपछि त्यहाँ चाहिँ होइन रेशम किरा चाहिँ पालकसँग चाहिँ किसानसँग चाहिँ अन्तर्क्रिया गरेर सिकाउन सकिन्छ है, यस्तो गर्न सकिन्छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ है त्यस विषयवस्तुको बारेमा मुख्य मुख्य बुँदाहरू पहिचान गराउने, अनि त्यसपछि है सामग्रीको बारेमा अनुमान गर्ने, सामग्रीको सहायताबाट सिकाउने है, अनि पारसँग चाहिँ यदि त्यो पारसँग व्यक्तिगत सम्बन्ध छ भने त्यो पनि जोड्ने है। अब हाम्रो व्यक्तिगत सम्बन्ध भनेको के हो त, रेशम किराकोबाट चाहिँ हामीले चाहिँ के हो त धागो निकालेर चाहिँ विभिन्न फाइदाहरू लिन सकिन्छ, कपडाहरू चाहिँ बनाउन सकिन्छ।
ल यो भयो। अनि त्यसपछि सी भनेको कन्सोलिडेसन, यो चाहिँ 10 मिनटको हुन्छ, जब चाहिँ विद्यार्थीले चाहिँ है त्यहाँ चाहिँ विषयवस्तुको प्रकृति अनुसार एउटा क्रियाकलाप गर्छ र त्यसपछि भनेको चाहिँ यो भनेको चाहिँ सिकाइलाई अझै चाहिँ के गर्ने त भन्दा है रिफ्लेक्सन गर्ने, अझै चाहिँ सुदृढीकरण गर्ने है, कन कन यसमा निष्कर्षकै चरण पनि हो है, जसमा चाहिँ के त लेसन रिफ्लेक्सन भन्छ यसमा है। अनि त्यसपछि ज्ञान निर्माणको चरण जुन बिल्डिङ भन्ने चाहिँ छ, जसमा चाहिँ लेसन एक्टिभिटी, अनि त्यसपछि डिस्कसन है, अनि रियलाइजेसन अफ मिनिङ है, ती कुराहरू चाहिँ पर्छ। भने सुदृढीकरण चाहिँ यसमा चाहिँ के त मुख्य विचार के पाठ पढाउन गइएको छ त्यसको सारांशमा चाहिँ निकाल्ने, विचारलाई अझै अर्थ्याउने, विचार आदान प्रदान गर्ने, उनीहरूले चाहिँ के के बुझे त्यो विषयवस्तुको बारेमा है, अनि हरेक विद्यार्थीको व्यक्तिगत चाहिँ यो मूल्याङ्कनका लागि केही रायहरू चाहिँ लिने र चाहिँ त्यो पाठ कतिको बुझ्यो सो सम्बन्धमा है, यिनै कुराहरू चाहिँ पर्छन्। म यसको चाहिँ लेखाइदिन्छु है त, लेख्न पर्छ, अब भनेको चाहिँ बिर्सिन्छ है। ल यहाँसम्मको विषयवस्तु छ। अब त्यसपछि आयो, मैले यसलाई मेटेँ। ल ल अब त्यसपछि के हो त भन्दा नम्बर 1 मा चाहिँ ल एबिसी फ्रेमवर्कको चाहिँ चरणहरूमा चाहिँ हामीले अघि लेखियो। नम्बर 1 मा चाहिँ एन्टिसिपेसन, एन्टिसिपेसन है, एन्टिसिपेसन है, एन्टिसिपेसन भन्छ है, जसलाई चाहिँ उत्सुकता जगाउने चरण भन्छ है, उत्सुकता है, उत्सुकता जगाउने है, उत्सुकता जगाउने चरण है, यो उत्सुकता जगाउने चरण हो है, जसमा चाहिँ के हो त भन्दा लेसनको इन्ट्रोडक्सन हुन्छ है। यो भनेको चाहिँ के हो त भन्दा लेसन इन्ट्रोडक्सन हो है, लेसन इन्ट्रोडक्सन भन्छ। अनि यसमा चाहिँ के हो त भन्दा ल हरेक पाठ चाहिँ यस चरणबाट चाहिँ सुरु हुन्छ है, हरेक पाठ यस चरणबाट सुरु हुन्छ। ल हरेक पाठ है यस चरणबाट है, यस चरणबाट है सुरु हुन्छ। म एकदम छोटकरीमा लेख्छु है, किन भन्दा हाम्रो चाहिँ यहाँ चाहिँ धेरै चाहिँ साथीहरू चाहिँ शिक्षा बाहेकको हुनुहुन्छ, त्यही भएर अलिक बुझ्न फेरि ऊ हुन्छ। यस चरणमा विद्यार्थीलाई है, अब यस चरणमा चाहिँ है, यस चरणमा है देखेको छ कि छैन है, यस चरणमा चाहिँ के हो त भन्दा विद्यार्थीले आफूले पढ्न लागेको है, विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई आफूले पढ्न लागेको है, आफूले है पढ्न लागेको है, आफूले पढ्न लागेको है, यस चरणमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफूले पढ्न लागेको पाठको बारेमा सोच्न लगाइन्छ है, पढ्न लागेको पाठको बारेमा है, पाठको बारेमा है, पाठको बारेमा सोच्न है, सोच्न लगाइन्छ है, सोच्न लगाइन्छ। अनि त्यसपछि ल यस चरणमा चाहिँ निम्नलिखित कार्य पर्छन् है, ती कार्यहरू के हुन् त्यो चाहिँ लेखिदिन्छु अनि त हजुरलाई सजिलो हुन्छ है, देखिएको छ नि होइन। यस चरणमा चाहिँ निम्नलिखित कार्यहरू पर्छन्। यस चरणमा है निम्नलिखित है निम्नलिखित कार्यहरू पर्छन् है, निम्नलिखित कार्य पर्छन् है, जसमा चाहिँ के हो त भन्दा नम्बर 1 मा पूर्व ज्ञानको स्मरण गर्ने। नम्बर 1 मा है पूर्व ज्ञानको है पूर्व ज्ञानको स्मरण है गर्ने। ल यो भनेको चाहिँ त्यो पाठसँग सम्बन्धित चाहिँ पूर्व ज्ञान के छ त है, call of the knowledge student already have, English पनि लेखिदिन्छु है त। ल call of the knowledge KNOWLEDG है नलेज है स्टुडेन्ट्स, हेर्नुहोस् त है, call of the knowledge students already have है, स्टुडेन्ट्स है, स्टुडेन्ट्स है अलरेडी have. ल, विद्यार्थीसँग पहिले भएको चाहिँ नलेज के छ त्यो गेन गर्ने, लिने। अनि त्यसपछि के हो त भन्दा अब यस चरणमा चाहिँ के हो त भन्दा पूर्वाधारणाको लेखाजोखा गर्ने है। ओहो, ल, पूर्वाधारणाको है, पूर्वाधारणाको है लेखाजोखा गर्ने है, लेखाजोखा गर्ने। यो भनेको के हो त भन्दा है पूर्वाधारणाको चाहिँ लेखाजोखा गर्ने, उनीहरूले कि त्यो विषयवस्तुको बारेमा के के विचार भन्छन् है। अनि त्यसपछि पूर्वाधारणाको चाहिँ है लेखाजोखा गर्ने, गलत धारणा समेत है, है गलत धारणा है समेत है, गलत धारणा समेत है। अनि त्यसपछि है जसमा चाहिँ के हो त भन्दा गलत धारणा समेत चाहिँ हो है। ल ल ल, इन्फर्मल्ली है, यसको इङ्ग्लिसमा पनि लेखेँ, informally assess what they are already है, what they are already know है, पहिले के थाहा छ है त्यसको चाहिँ के त मूल्याङ्कन गर्ने, इन्क्लुडिङ मिसकन्सेप्सन है, इन्क्लुडिङ है मिसकन्सेप्सन। यो भनेको चाहिँ के हो त त्यो विषयवस्तु बारेमा चाहिँ उनीहरूलाई चाहिँ गलत धारणा चाहिँ रहेछ भने त त्यो बुझ्या हुँदैन है। किन भन्दा त हामीले चाहिँ के हो त भन्दा खालि विद्यार्थीले भनेको सही जवाफबाट मात्रै मूल्याङ्कन गर्ने होइन है, विद्यार्थीले भनेको गलत जवाफबाट पनि के हो त मूल्याङ्कन हुन्छ। इङ्ग्लिसमा चाहिँ लेख्न पर्दैन है, यहाँ चाहिँ कतिपय चाहिँ साथीहरू इङ्ग्लिसमा पनि लेख्ने हुनुहुन्छ, त्यही भएर चाहिँ इङ्ग्लिसमा लेखिदिएको मैले चाहिँ यो टाइटल मात्रै है, नेपालीमा लेख्दा पनि हुन्छ। यो चाहिँ फेरि यस्तै लेख भनेर त आउँदैन, तर एबिसी मोडल फर्ममा चाहिँ यो तरिकाले गर्ने हो भनेर चाहिँ अर्को लेख्ने जुन डिजाइनलाई चाहिँ सजिलो होस् भनेर लेखेको है। ल यो भयो। अब त्यसपछि ल ल अनि त्यसपछि के गर्न सकिन्छ भन्दा है नम्बर 3 मा है यो सिकाइको उद्देश्य तय गर्ने है, सिकाइको उद्देश्य है, सिकाइको उद्देश्य है तय गर्ने है, सिकाइको उद्देश्य तय गर्ने। अनि त्यसपछि यो भनेको चाहिँ के हो त भन्दा सेट पर्पोजेस फर लर्निङ है, सेट पर्पोजेस है फर लर्निङ है, सेट पर्पोजेस फर लर्निङ। अनि त्यसपछि है नम्बर 4 मा अनि विषयप्रति ध्यान केन्द्रित गर्ने नै, विषयप्रति है, विषयप्रति ध्यान केन्द्रित है, विषयवस्तुप्रति ध्यान केन्द्रित गर्ने है, विषयवस्तुप्रति चाहिँ के गर्ने त विषयप्रति चाहिँ है ध्यान केन्द्रित गर्ने है, focus attention on the topics है, फोकस है एटेन्सन है अन the है टपिक है, focus attention on the topics है, यो भयो। अनि त्यसपछि ल त्यसै गरी नम्बर 5 मा है, नम्बर 5 मा नयाँ विचारको बुझाइका लागि सन्दर्भ प्रदान गर्ने है, नयाँ विचारको है, नयाँ विचारको है, नयाँ जुन विचार छ है, नयाँ विचारको बुझाइका लागि, नयाँ विचारको बुझाइको लागि है, नयाँ विचारको बुझाइका लागि है सन्दर्भ है, नयाँ विचारको चाहिँ बुझाइका लागि चाहिँ सन्दर्भ प्रदान गर्ने है, सन्दर्भ प्रदान गर्ने। अनि त्यसपछि यो चाहिँ के हो त भन्दा प्रोभाइड अ कन्टेक्स्ट है, प्रोभाइड अ कन्टेक्स्ट है, provide a context है, provide a context for understanding new ideas है, फर अन्डरस्ट्यान्डिङ है, फर अन्डरस्ट्यान्डिङ है न्यू आइडियाज है, provide a context for understanding new ideas। ल ल, अब यो चाहिँ के हो त भन्दा है, यहाँसम्मको विषयवस्तु पक्कै पनि बुझ्नुभएको छ कि छैन? ल, के रहेछ भन्दा हेर्नुहोस् है त, उत्सुकता जगाउने चरणमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त, पूर्व ज्ञानको स्मरण गराउने है। यो चाहिँ क्रियाकलाप डिजाइन गर्दा म अहिले चाहिँ त्यो विषयवस्तुमा आउँछु। अनि त्यसपछि पूर्वाधारणाको लेखाजोखा गर्ने है, जसमा चाहिँ गलत धारणा समेत हो है। Informally assess the what they are already know है, इन्क्लुडिङ the misconception है, यो कुराहरू भयो। अनि त्यसपछि आएर सिकाइको उद्देश्य तय गर्ने, set purpose for the learning है, सिकाइको लागि चाहिँ उद्देश्य तयार गर्ने। अनि त्यसपछि आएर चाहिँ विषयप्रति चाहिँ है ध्यान केन्द्रित गर्ने, focus attention on the topics है, कुनै पनि टपिक्समा चाहिँ अलिकति फोकस गर्ने। अनि नयाँ विचारको बुझाइको लागि सन्दर्भ प्रदान गर्ने भनेको अब त्यो हामीले के पाठ पढाउनु गरेको छ त्यसको सन्दर्भबाट सुरु गर्ने है। अनि त्यसपछि दोस्रोमा चाहिँ जाने। ल, यहाँसम्मको यो विषयवस्तु बुझ्नुभएको छ कि छैन है? मैले चाहिँ त्यो है एकदम छोटकरीमा चाहिँ है अलिक बुझिने तरिकाले चाहिँ बुझाएको तरिकाले लेखिदिएको छु है। मलाई च्याट बक्समा लेखिदिनु होला है, प्रत्यक्ष जुम आइडीमा जोडिने साथीहरू। ल, अनि त्यसपछि त्यसै गरी है फेसबुक लाइभमा जोडिने साथीहरू बुझ्नुभएको छ कि छैन? फेसबुक लाइभमा चाहिँ मेरो अर्को डिभाइसबाट हेरेको छैन मैले है, मलाई थाहा छैन है, म क्षमा प्रार्थी छु। ल, अब त्यसपछि आएर ल वीरेन्द्र सर बुझ्नुभयो? ल, सक्नुभयो कि सक्नु भएन है, त्यो पनि च्याट बक्समा लेखिदिनु होला, म साइडमा बस्दिएँ। ल ल, यस सर भन्नुभएको छ सर। त्यसै गरी साथीहरू ल, निश्चल बाट बुझिएको छ सर भनेको छ, सके सर भनेको छ। ल, करिब करिब सक्नुभयो होला, स्क्रिनसट गर्नु होला जो साथी भर्खर आउनुहुन्छ है। यो विषयवस्तु चाहिँ निभावी। अनि त्यसपछि ल अर्को के अरे है, ज्ञान निर्माण गर्ने चरण है, ज्ञान निर्माण गर्ने चरण। ल, नम्बर 2 मा है बिल्डिङ नलेज है, ज्ञान निर्माण गर्ने है, ज्ञान निर्माण गर्ने है, ज्ञान निर्माण गर्ने चरण। ल, अब यसमा चाहिँ खास हुने के हो त भन्दा यसमा हुने चाहिँ लेसन एक्टिभिटी डिस्कसन है, खास यसमा चाहिँ हुने है लेसन एक्टिभिटी, अनि त्यसपछि आएर चाहिँ डिस्कसन हुन्छ, रियलाइजेसन अफ मिनिङ हुन्छ है, डिस्कसन हैन, अनि त्यसपछि रियलाइजेसन अफ मिनिङ है, रियलाइजेसन अफ मिनिङ है, यस्तो चाहिँ हुन्छ है। ल, अब त्यसपछि यो भयो। अनि त्यसपछि ल पाठ सुरु भएपछि शिक्षकले चाहिँ के गर्ने त भन्दा त पाठ सुरु भएपछि है, सुरु भएपछि शिक्षकले है, पाठ सुरु भएपछि शिक्षकले है विद्यार्थीलाई खोजी गर्न सामग्रीको अर्थ लगाउन है, विद्यार्थीलाई है खोजी गर्न है, विद्यार्थीलाई खोजी गर्न, अनि त्यसपछि सामग्री है खोजी गर्न सामग्रीको चाहिँ के हो त भन्दा अर्थ लगाउन, सामग्रीको अर्थ लगाउन है, सामग्रीको अर्थ लगाउन, अनि त्यसपछि पहिले प्रश्नको उत्तर दिन है, पहिलेको प्रश्नको है, पहिलेको प्रश्नको है उत्तर दिन है, पहिलेको प्रश्नको चाहिँ उत्तर दिन है, पहिला चाहिँ हामीले प्रश्न गरिया हुन्छ नि त है, साथै नयाँ प्रश्न है, साथै नयाँ प्रश्न र सोको उत्तर है, र सोको है उत्तर खोज्न है, सोको उत्तर खोज्न चाहिँ के गर्छ त भन्दा अग्रसर गराउँछ है, अग्रसर गराउँछ। अनि त्यसपछि यस चरणमा निम्नलिखित कार्य पर्छ है, यस चरणमा है निम्नलिखित कार्य, यस चरणमा चाहिँ निम्नलिखित कार्य पर्दछ है, निम्नलिखित कार्य पर्छ है। ल अब यसमा चाहिँ खास के हो त भन्दा नै निम्नलिखित कार्य पर्छ। अनि त्यसपछि ल अब यसमा पाठ सुरु भएपछि शिक्षकले विद्यार्थीलाई खोजी गर्न है, कुनै सामग्रीको चाहिँ के हो त भन्दा अर्थ लगाउन है। जस्तो हामीले चाहिँ अब life cycle of the silkworm गरेको छौँ भने त्यसको सामग्रीहरू चाहिँ हुन्छ है, जसमा चाहिँ किम्बुको पात होइन, अनि त्यसपछि रेशम किराको विभिन्न चरणको चाहिँ फुल, लार्भा, प्युपा अवस्थाहरू भयो है, त्यस्तो भयो। पहिलेको प्रश्नको उत्तर दिन, यो भनेको हामीले सुरुमा चाहिँ विद्यार्थीलाई के गर्छौँ, त्यो विषयवस्तुप्रति चाहिँ केही चाहिँ प्रश्नहरू चाहिँ पूर्व ज्ञान के छ है, सो बारेमा प्रश्न गरे हुन्छ नि त, त्यसको उत्तर दिन। अनि त्यसपछि त्यहाँ नयाँ नयाँ सामग्री देख्छ, नयाँ नयाँ एक्टिभिटी गरिन्छ। त्यो भइसकेपछि चाहिँ के हो त भन्दा साथै नयाँ प्रश्नहरूको र सोको उत्तर खोज्न है, त्यहाँ पनि नयाँ नयाँ विषयवस्तु नयाँ नयाँ एक्टिभिटीबाट विद्यार्थीमा एकदमै जिज्ञासा उत्पन्न हुन्छ। त्यो जिज्ञासा उत्पन्न हुनु नै के हो त है, विद्यार्थीमा खालि नलेज लेभलको मात्रै जिज्ञासा उत्पन्न हुँदैन, उसलाई चाहिँ ज्ञान तहको, बोध तहको, त्यसपछि सिप तहको विभिन्न जिज्ञासाहरू चाहिँ उत्पन्न हुन्छ है। त्यो जिज्ञासाहरूलाई सम्बोधन गरेर जिज्ञासा उत्पन्न गर्नु भनेको प्रश्न गर्नु नै हो र चाहिँ विद्यार्थी आफैले चाहिँ त्यो विषयमा खोज गरेर चाहिँ जिज्ञासा मेटाउन चाहिँ क्रियाकलापहरू चाहिँ यसमा चाहिँ गरिन्छ है, न कि यसमा शिक्षक चाहिँ सहजकर्ताको भूमिकामा हो है, शिक्षकले पढाउने चाहिँ होइन, यसमा एउटा चाहिँ पढ्ने वातावरण बनाउने हो है। र यस चरणमा चाहिँ निम्नलिखित कार्य पर्छ, के हो त भन्दा ल यसमा नम्बर 1 मा चाहिँ के हो त भन्दा हामीले एउटा अपेक्षा गरेका हुन्छ, सुरुमा चाहिँ क्वेसनहरू सोधेका हुन्छ नि त, त्यो क्वेसनलाई चाहिँ उद्देश्य हासिल गर्ने तरिकाले हो, त्यस्तो चाहिँ अपेक्षालाई सिकाइसँग दान्ने, हामीले गरेको जुन अपेक्षा छ है, अपेक्षालाई है सिकाइसँग है सिकाइसँग दाज्ने। ल मैले इङ्ग्लिसमा लेखिनँ है, धेरै समय लाग्यो है, मैले भने मात्रै। यो भनेको के, compare the expectation with what is being learned है, compare the expectation what is being learned है। ल त्यो के चाहिँ हामीले सिकाइ गरेको छौँ त्यो चाहिँ कम्पेयर गर्ने। अनि ल अपेक्षाको चाहिँ है, अपेक्षाको है पुनरावलोकन है गर्ने है, पुनरावलोकन गर्ने है, अपेक्षाको चाहिँ पुनरावलोकन गर्ने। यो भनेको चाहिँ के हो त भन्दा revise the expectation or the raise new ones. अनि मुख्य बुँदा पहिचान गर्ने है, नम्बर 3 मा है मुख्य बुँदा है पहिचान गर्ने है, मुख्य बुँदा पहिचान गर्ने है। नम्बर 4 मा व्यक्तिगत सोचाइको अनुगमन गर्ने है, व्यक्तिगत जुन सोचाइ छ है, व्यक्तिगत सोचाइको चाहिँ ल हेर्नुहोस् त अनुगमन गर्ने, के के सोचाइ छ होइन उनीहरूले भनेको कुराहरू है। यो भनेको चाहिँ के हो त भन्दा मोनिटर the है मोनिटर पर्सनल थिङ्किङ है। ल अनि त्यसै गरी के गर्न सकिन्छ, सामग्रीको बारेमा अनुमान गर्ने सामग्रीको बारेमा अनुमान गर्ने। अनि त्यसै गरी चाहिँ के हो त भन्दा ल अनि विषयवस्तुको प्रकृति अनुसार है, विषयवस्तुको है प्रकृति अनुसार है विद्यार्थी केन्द्रित क्रियाकलाप गर्ने है, विद्यार्थी केन्द्रित है क्रियाकलाप गर्ने है, विद्यार्थी केन्द्रित क्रियाकलाप गर्ने। अनि त्यसै गरी के हो त भन्दा ल पाठसँग चाहिँ व्यक्तिगत सम्बन्ध स्थापना गर्ने है, पाठसँग है व्यक्तिगत सम्बन्ध है स्थापित गर्ने। यस्ता यस्ता कुराहरू चाहिँ यस चरणमा चाहिँ पर्छन् है। ल ल यसो गर्नुहोस् त, म फेरि बुझाउँछु यो। ल यो गर्ने। अनि त्यसपछि आएर के हो त भन्दा ल अनि त्यसपछि अर्को ल यसमा चाहिँ के रहेछ त भन्दा है जुन बिल्डिङ नलेज छ है यसमा चाहिँ यो हो है त्यो एक्टिभिटी नै हो, क्रियाकलापहरू गर्ने हो। अनि त्यसपछि डिस्कसन गर्ने, रियलाइजेसन अफ the meaning, मिनिङको चाहिँ रियलाइजेसन गर्ने है, त्यस्तो कुराहरू चाहिँ पर्छ। र यसमा चाहिँ अपेक्षालाई सिकाइसँग जान्ने है, जे अपेक्षा गरिएको छ त्यसलाई चाहिँ सिकाइसँग चाहिँ जान्ने। अनि जुन हामीले अपेक्षा गरेको छ त्यसलाई चाहिँ के हो त भन्दा है पुनरावलोकन गर्ने है, त्यसलाई चाहिँ फेरि चाहिँ रिपिट गर्ने, प्रतिबिम्बन गर्ने, मुख्य मुख्य मुद्दाहरू पहिचान गर्ने। अनि व्यक्तिगत सोचाइ है, त्यो विषयवस्तुको बारेमा चाहिँ उनीहरूको व्यक्तिगत सोचाइ के गरिएको छ है, आफ्नो धारणा चाहिँ व्यक्त गर्छ नि त है, सो बारेमा चाहिँ बच्चाहरूको चाहिँ धारणा चाहिँ लिने अथवा अनुगमन गर्ने भन्छ है। जसलाई चाहिँ के हो त भन्दा ल त्यसपछि सामग्रीको बारेमा अनुमान गर्ने है, यो भनेको चाहिँ के हो त भन्दा make the inference about the materials है, त्यो सामग्रीबाट के हो कसो हो है जिज्ञासा उत्पन्न गर्ने। अनि त्यसपछि विषयवस्तुको प्रकृति अनुसार चाहिँ आवश्यक पर्ने सामग्रीहरू प्रयोग गरेर विद्यार्थी केन्द्रित क्रियाकलाप गराउने, जसमा चाहिँ विषयवस्तु प्रकृति है, साइन्सको केसमा चाहिँ प्रयोगात्मक क्रियाकलाप, परियोजना कार्यहरू गर्न सकिन्छ, प्रदर्शन विधि है यस्तो चाहिँ गर्न सकिन्छ है। र त्यसै गरी चाहिँ पाठसँग चाहिँ व्यक्तिगत सम्बन्ध स्थापना गर्ने है, हामीले जुन पाठ पढ्न गइरहेको छौँ त्योसँग चाहिँ त्यो पाठको चाहिँ है व्यक्तिगत सम्बन्ध के छ त, हाम्रो जीवनमा कहाँनिर मिल्छ, म्याच खान्छ, हामीलाई के फाइदा छ है, सो सम्बन्धमा पनि चाहिँ डिस्कस गर्ने भन्ने कुराहरू चाहिँ यसमा पर्छ। ल यो भयो। अब त्यसपछि आएर है ल अब सी भनेको चाहिँ विशेष गरी एबिसी मोडल फर्ममा क्रियाकलाप गर्न र त्यसपछि दैनिक पाठ्यक्रम बनाउनको लागि चाहिँ यो भूमिका लेखेको हो, यही लेख भनेर त आउँदैन। ल कन्सोलिडेसन भन्छ है, कन्सोलिडेसन है, कन्सोलिडेसन भन्छ है। यो भनेको सुदृढ सिकाइ चाहिँ है, सिकाइ है मजबुतीकरण है, सिकाइ मजबुतीकरण गर्ने चरण है, सिकाइ चाहिँ मजबुतीकरण गर्ने चरण है। यसमा चाहिँ के हो त भन्दा लेसन रिफ्लेक्सन, यो भनेको के हो त भन्दा ए लेसन रिफ्लेक्सन है, लेसन रिफ्लेक्सन। ल है, ल यो अब यसमा पाठको अन्त्यतिर विद्यार्थीको, ल हेर्नुहोस् है, त्यसमा चाहिँ है पाठको अन्त्यतिर है, पाठको अन्त्यतिर विद्यार्थीहरूको है, पाठको अन्त्यतिर विद्यार्थीहरूको के गर्ने त भन्दा पाठको भाव बुझिसके, पाठको अन्त्यतिर विद्यार्थीको पाठको भाव बुझिसकेपछि है, पाठको भाव बुझिसकेपछि ल केही गर्नुपर्ने हुन्छ है, केही गर्नुपर्ने हुन्छ भनेको चाहिँ ल अब जस्तै सिकेको कुराको चाहिँ प्रतिबिम्बन गर्ने है, जस्तै है सिकेको कुराको है, सिकेको कुराको है प्रतिबिम्बन है, सिकेको कुराको चाहिँ प्रतिबिम्बन गर्ने है। अनि त्यसै गरी अनि है सिकेको कुरा चाहिँ प्रतिबिम्बन गर्ने। अनि त्यसपछि अरू के गर्न सकिन्छ? ल ल यस्तो यस्तो कुराहरू चाहिँ है, है त्यसको आफ्नो जीवनमा अर्थ खोज्ने है, त्यसको सिकेको कुराको चाहिँ आफ्नो है जीवनमा अर्थ खोज्ने, हाम्रो जीवनमा चाहिँ कहाँ चाहिँ त्यो चाहिँ एप्लाई गर्न सकिन्छ है, यस्तो अर्थहरू खोज्ने है, यस्तो यस्तो कुराहरू चाहिँ पर्छ। जस्तो अब हामीले मौरीको जीवन चक्र भन्ने पाठ पढिसक्यौँ भने निष्कर्षमा मौरीको जीवन चक्रको बारेमा चाहिँ निष्कर्षमा बताउने। अनि त्यसपछि जसरी चाहिँ मौरीको चाहिँ जीवन चक्रमा मौरीहरूको चाहिँ यसमा चाहिँ आफ्नो सिस्टम छ, रानी मौरीको आफ्नै काम छ, कर्मी मौरीको आफ्नै काम छ, भाले मौरीको आफ्नै काम छ। हो त्यसरी सिस्टममा चलेदेखि हाम्रो परिवार, देश, समाज चाहिँ के त विकासको प्रगतिमा चाहिँ लाग्थ्यो है भन्ने चाहिँ सन्देश चाहिँ हाम्रो चाहिँ व्यक्तिगत जीवनमा चाहिँ पाइन्छ नि। हो त्यस्तो कुराहरू लेख्ने भनेको है। ल अब त्यसपछि अब यो चरणमा चाहिँ के के गर्न सकिन्छ त? यस चरणमा चाहिँ निम्नलिखित कार्यहरू चाहिँ हुन्छन् भनेर चाहिँ म लेखिदिन्छु। ल यस चरणमा है निम्नलिखित है कार्यहरू है निम्नलिखित कार्यहरू चाहिँ हुन्छन्। ल अब यसमा हुने कार्यहरूमा चाहिँ के हो त भन्दा मुख्य विचारको सारांशमा निकाल्ने है, मुख्य विचारको है सारांशमा है, मुख्य विचारको चाहिँ के हो त भन्दा है सारांशमा चाहिँ लेख्ने अथवा निकाल्ने भन्ने हुन्थ्यो है, निकाल्ने है। यो भनेको समराइज the main ideas, अनि विचार अर्थ्याउने है, विचार अर्थ्याउने। अनि त्यसपछि आएर चाहिँ है विचार आदान प्रदान गर्ने है, विचार आदान प्रदान है गर्ने। अनि त्यसपछि आएर व्यक्तिगत प्रतिक्रिया दिने है, व्यक्तिगत प्रतिक्रिया है दिने। अनि त्यसै गरी चाहिँ के हो त विचारको परीक्षण गर्ने है, विचारको परीक्षण है गर्ने, विचारको परीक्षण गर्ने। अनि त्यसै गरी चाहिँ के हो त भन्दा सिकाइको लेखाजोखा गर्ने है, सिकाइको लेखाजोखा है, सिकाइको लेखाजोखा गर्ने। अनि त्यसपछि के हो त भन्दा थप प्रश्न सोध्ने थप प्रश्न सोध्ने। ल, यसलाई टिप्पणी गर्नुहोस्, म फेरि बुझाउँछु यसमा है। यति भएपछि हामी चाहिँ भोलिबाट एबिसी मोडेल फर्ममा चाहिँ एउटा क्रियाकलाप गर्छौँ र सोही अनुसार चाहिँ हामीले गर्न सकिन्छ। ल ल, यसरी चाहिँ एबिसी मोडेल फर्ममा चाहिँ है तीनवटा चरणमा चाहिँ के के कार्यहरू चाहिँ गरिन्छ त है, जसमा चाहिँ के रहेछ भन्दा पाठको अन्त्यतिर विद्यार्थीले पाठको भाव बुझे है, जुन पाठको भाव बुझेर सकेपछि केही गर्नुपर्ने हुन्छ। जस्तै सिकेको कुराको प्रति चाहिँ के गर्ने त प्रतिबिम्बन गर्ने भनेको सारांशमा हामीले के के सिक्यो अहिलेसम्म त्यसलाई चाहिँ दोहोऱ्याउने, अनि त्यसको आफ्नो है त्यसको चाहिँ के हो त भन्दा है त्यसको है त्यसको आफ्नो जीवनमा चाहिँ अर्थ खोज्ने है, आफ्नो जीवनमा चाहिँ के गर्ने त भन्दा अर्थ खोज्ने है। अनि त्यसपछि यस चरणमा चाहिँ है निम्नलिखित कार्यहरू चाहिँ पर्छन् है, जसमा चाहिँ मुख्य विचारको विचारको सारांशमा लेख्ने है, कन्क्लुजन, राइटिङ कन्क्लुजन है, कन्क्लुजनमा चाहिँ लेख्ने। अनि त्यसपछि आएर चाहिँ के त विचार अर्थ्याउने है, विचारहरू चाहिँ के गर्ने त भन्दा अर्थ्याउने। अनि त्यसपछि आएर चाहिँ के हो त भन्दा विचार आदान प्रदान गर्ने है, विचारहरू जुन छन् त्यसको चाहिँ के गर्ने त भन्दा आदान प्रदान गर्ने है, यो भयो है। त्यसपछि आएर चाहिँ व्यक्तिगत है, अब उनीहरूले के बुझेछ त होइन, त्यो चाहिँ आदान प्रदान गर्ने। अनि त्यसपछि व्यक्तिगत प्रतिक्रिया दिने है, भनेको त्यो सिकेको विषयवस्तुमा चाहिँ बच्चालाई चाहिँ व्यक्तिगत तरिकाले सोध्ने, कस्तो चाहिँ धारणा चाहिँ लिन्छ है, अनि सो अनुसार चाहिँ फेरि पढाउनु पर्ने भए चाहिँ फेरि पढाउने है, पुनरावृत्ति गर्नुपर्ने भए विचारको परीक्षण गर्ने, उनीहरू भनेको ठिक छ कि छैन है, टेस्टिङ गर्ने। अनि त्यसपछि सिकाइको लेखाजोखा गर्ने भइहाल्यो, थप प्रश्न सोध्ने र चाहिँ सारांशमा चाहिँ बताइदिने है, मुख्य विचारको सारांश लेखेर भइहाल्यो है। यसरी चाहिँ के हो त भन्दा यस चरणमा चाहिँ यस्ता कुराहरू चाहिँ पर्छ है, यस्तो यस्तो कामहरू गर्ने हो। यसरी के रहेछ त भन्दा है, अब यो एबिसी मोडेल फर्ममा चाहिँ है ए भनेको चाहिँ के हो त एन्टिसिपेसन भन्छ नम्बर 1मा। अब यस चरणमा चाहिँ उत्सुकता जगाउने चरण भन्छ। अब यो उत्सुकता जगाउने चरणमा चाहिँ हामीले अपनाउनु पर्ने रणनीतिहरू के हुन सक्छ त, स्ट्राटेजी है, जसमा चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यो विषयवस्तु दिएर चाहिँ है द्रुत लेखन गराउन सक्छौँ है, छिटो छिटो त्यो विषयवस्तुको बारेमा लेख्न है। अनि त्यसपछि उनीहरूले लेखेको सरसर्ती हेर्ने अथवा दुई चारजनाको स्याम्पल लिने, अनि पूर्व ज्ञान अथवा त्यो विषयवस्तुको चाहिँ कन्सेप्ट के छ त्यो थाहा हुन्छ। त्यसरी मस्तिष्क मन्थन, केही क्वेसनहरू सोधेर चाहिँ ब्रेन स्टर्म गराउने है, केही प्रश्नहरू सोधेर है, सोधिसकेपछि उनीहरू सोध्छन्, यताउति गर्छन्, दिमाग गर्छन् है, त्यस्तो। त्यसपछि म क्रियाकलाप, अनि त्यसपछि शब्दावलीहरूबाट पनि अनुमान गर्ने, त्यसका शब्दहरू सोध्ने त्यो विषयवस्तुप्रति है। अनि त्यसपछि हामीले त्यसमा चाहिँ जानेको, जान्न चाहेको अथवा सिकेको कुरा के छ त है, जसलाई चाहिँ केडब्लुएल चार्ट भन्छ है, केडब्लुएल है, केडब्लुएल है, केडब्लुएल चार्ट भन्छ है, केडब्लुएल है। उसमा चाहिँ है के हो त, जानेको के छ है, नो, अनि what to do, हेर्नुहोस् त, नो जानेको के छ, अनि त्यसपछि what to do है, त्यसमा चाहिँ हामीले के गर्नुपर्छ होइन। अनि त्यसपछि के हो त भन्दा ल, अनि त्यसपछि एल भनेको चाहिँ के हो त भन्दा लर्न हो, सिक्ने। ल, त्यो विषयवस्तुमा जानेको के छ, what to do सिकाउन के गर्ने, अनि लर्न के सिकाउने भन्ने कुराहरू चाहिँ पर्छ है। त्यसै गरी चाहिँ है यसमा टिपिएस मेथड भन्छ, थिङ्क पियर एन्ड सेयर है, सोच्ने, कुनै प्रश्नहरू दिने, सोच्ने, अनि उनीहरू चाहिँ जोडी बनाउँछन् है, जोडी जोडी बनाउँछन् र विचारहरू एकापसमा छलफल गर्छन्, आदान प्रदान गर्छन्। त्यसबारेबाट नि के हुन्छ भन्दा त्यो विषयवस्तुप्रति पूर्व ज्ञान के छ त्यो थाहा हुन्छ है। सबै लेखेर त हुन्न, म यसको क्रियाकलाप चाहिँ लेखाउँछु है। अनि त्यसपछि है यो गर्न सकिन्छ। अनि अर्को चाहिँ छ है, बी भनेको चाहिँ के हो त भन्दा है, बी भनेको बिल्डिङ नलेज। यस चरणमा चाहिँ के के चाहिँ रणनीतिहरू अपनाउने हो त है। अहिले चाहिँ मैले चाहिँ भनेको चाहिँ रणनीति सम्बन्धमा हो है, सबै लेखेर सम्भव छैन। भोलि चाहिँ म चाहिँ एबिसी मोडेल फर्ममा क्रियाकलाप गराउँछु होइन। एउटा निमावि चाहिँ एबिसी मोडेल फर्मबाट चाहिँ कसरी क्रियाकलाप गर्नु छ भनेर आउन सक्छ, अथवा नआए पनि हाम्रो क्रियाकलापहरू चाहिँ एबिसी फर्ममा गर्दा चाहिँ राम्रो हुन्छ। ल, अब ज्ञान निर्माण गर्ने चरणमा चाहिँ हामीले उनीहरूलाई चाहिँ के के चाहिँ यो तरिकाहरू अपनाउन सकिन्छ है। जस्तो साइन्सको केसमा हामीले चाहिँ विषयवस्तु कस्तो छ होइन, प्रयोगात्मक चाहिँ कुराहरू गर्ने है, प्रयोगात्मक एक्सपेरिमेन्ट।
है। अनि त्यसपछि कतिपय अवस्थामा चाहिँ है साइन्सको केसमा परियोजना कार्यहरू दिन सकिन्छ है, सामग्री चाहिँ निर्माण गर्न दिन सकिन्छ, प्रदर्शन विधिहरू अपनाउन सकिन्छ है। अनि त्यसपछि है लघु प्रवचनहरू गर्न सकिन्छ। अहिले त साइन्समा त त्यो प्यासेज दिएर प्यासेजबाट चाहिँ एन्सर लेख्ने छ नि त हो। हामीले पनि त्यस्तो चाहिँ के त साइन्ससँग सम्बन्धित चाहिँ कुनै चाहिँ घटनाहरू कथाहरू दिने, त्यसबाट एन्सर खोज्न लगाउने है। अनि त्यसपछि आएर चाहिँ जोडीमा पढाइ जोडीमा सारांश है, त्यहाँ चाहिँ पेयर पेयर भएर यो फर्मेट अपनाउँदा राम्रो हुन्छ है। अनि त्यसपछि के हो त भन्दा जोडीमा पढाइ जोडीमा सारांश, उनीहरूलाई चाहिँ पेयर है जोडी जोडी बनाइदिने, त्यो विषयवस्तु पढ्छन् अनि त्यसपछि एक आपसमा एन्सर सोध्छन् है, त्यो तरिका गराउन सकिन्छ होइन। अनि बुँदा सङ्केतबाट पढाइ है, बुँदा सङ्केत जसमा reading with the text coding भन्छ है, जसमा चाहिँ के हो त भन्दा त्यहाँ भएको चाहिँ परिभाषाहरू अथवा चाहिँ विशेषताहरूलाई चाहिँ के गर्ने त यस्तै चाहिँ बोल्ड मार्करले चाहिँ अन्डरलाइन गर्न लगाउने अथवा बुँदाहरू टिपोट गर्न लगाउने है, यस्तो चाहिँ पर्छ है, यी कुराहरू चाहिँ भयो। अनि त्यसपछि अब निर्देशित सुनाइ पढाइ हेराइ सोचाइ क्रियाकलाप त अटोमेटिक पर्छ, जसमा हामीले चाहिँ किप साइलेन्ट भनेर चाहिँ सुरु गर्छौँ है, जसमा चाहिँ हामीले चाहिँ निर्देशित सुनाइ पढाइ चाहिँ कुराहरू चाहिँ गर्छौँ है। Directed listening, reading, watching things है, यस्तो यस्तो कुराहरू चाहिँ भन्छ है, जसमा चाहिँ डिएलटिए भन्छ कि। ल अनि भयो। अनि त्यसपछि अर्को चाहिँ नम्बर सी छ कन्सोलिडेसन है। यो चरणमा चाहिँ के स्ट्राटेजी अपनाउन सकिन्छ, रणनीतिहरू है। यसमा चाहिँ त्यो सिकेको कुराहरू अब हामीले चाहिँ ज्ञान निर्माण चरणमा चाहिँ 25 मिनटको समयमा चाहिँ के के कुरा चाहिँ सिकायौँ है, त्यो सिकेको कुराहरूलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ के गर्ने त भन्दा यो सारांशमा बताउने, सारांशमा चाहिँ लेख्न लगाउने। अनि क्विक राइट QW पनि गराउन सकिन्छ। त्यो भनेको सिकेको कुरालाई चाहिँ छिटो छिटो लेख्न लगाउने। जस्तो हामीले चाहिँ मौरीको जीवनचक्रको चाहिँ बारेमा चाहिँ पढाएको छौँ भने है, त्यसको चाहिँ जीवनचक्रको चाहिँ कतिवटा चरण हुन्छ। अनि त्यसपछि आएर चाहिँ यो के भन्छ नि कर्मी मौरीको कामहरू के हो, ल लेख लेख भन्न लगाउने है। उनीहरू चाहिँ के हुन्छ त भन्दा अनि थाहा हुन्छ। अनि त्यसपछि what so what now what है, के थियो, अनि त्यसपछि सो what अहिले के, अनि त्यसपछि कस्तो थियो, अनि now what अहिले चाहिँ के परिवर्तन आयो, के भयो, यस्तो तरिकाले चाहिँ गर्न सकिन्छ है। अनि त्यसपछि अनि विषयवस्तुको प्रकृति अनुसार वाद विवाद गराउन सकिन्छ है, भूमिका अभिनय रोल प्ले गराउन सकिन्छ है। जस्तो साइन्सको केसमा चाहिँ हामीले रोल प्ले केमा गर्न सक्छौँ है। पहिला पहिला त त्यो सरुवा रोगहरू राखेको थियो नि, एचआइभी एड्सहरू, त्यसपछि भाइरस भन्ने पाठ राखेको थियो है, त्यसमा चाहिँ रोल प्ले गर्न सकिन्छ। अनि अरू केमा सकिन्छ होला, जस्तो उसमा सकिन्छ है, आइबिएफ प्रविधिहरू भयो अनि त्यसपछि यो है हुन त त्यो त महावितिर भयो, निमाविमा पनि राखेको छ नि है, वातावरण प्रदूषणको कुराहरू राखेको छ, वन्यजन्तु आरएसएको कुरा राखेको छ होइन, हो त्यस्तो कुराहरूमा बायोलोजीको केसमा है भूमिका अभिनय नाटकहरू गराउन सकिन्छ है। बिचमा कलम है, पेन इन मिडल भन्छ है, पेन इन मिडल भन्छ। अनि यस्तो चाहिँ अहिले चाहिँ बच्चाहरूले बोतल फुन्न रिगाउँछ नि त, यसरी चाहिँ समूह बनाउने 4-5 जनाको, अनि त्यसपछि यसरी चाहिँ कलम चाहिँ यस्तो खसो है, कलम चाहिँ के गर्ने त यस्तो तरिकाले चाहिँ घुमाउने है। यहाँ चाहिँ मसँग किताब भएन है, ल ल ठिकै छ है, बुझ्नु होला। त्यो बच्चाहरूले खेल्छ नि, कलम चाहिँ यस्तो तरिकाले सरर चाहिँ टेबलमा चाहिँ यसरी घुमाउने, अनि त्यसपछि त्यो कलम चाहिँ कलमले चाहिँ टुप्पोले जता देखाउँछ त्यसले चाहिँ के त कुनै सोधेको प्रश्नको चाहिँ उत्तर दिन पर्ने, नभए पहिले प्रश्नको उत्तर प्रश्न सोध्ने, अब कसले भन्ने त कलम फुनन्न यसरी चाहिँ टेबलमा रिगाउने, कहाँ गएर अडिन्छ है, जस्तो चाहिँ ल यता फर्कियो, जोतिर फर्किएको छ त्यसरी चाहिँ एन्सर भन्छ, फेरि त्यस्तै गर्ने है, त्यसलाई चाहिँ पेन इन मिडल भन्छ। र त्यहाँबाट के हुन्छ त भन्दा अलिकति हुन त के गरेको है, त्यो सिकाउन त मूल्याङ्कन गर्न खोजेको हो होइन है, मूल्याङ्कन गर्न खोजेको हो नि त खोज्न त है। अनि त्यसपछि के हो त भन्दा तर चाहिँ के हो त भन्दा है, तर चाहिँ के हो त भन्दा हामीले के गर्ने, मूल्याङ्कन गर्न खोजेको हो, तर अलिक विद्यार्थी केन्द्रित तरिकाले उनीहरूलाई चाहिँ अलिकति क्युरियोसिटी हुने तरिकाले मूल्याङ्कन गरेको, एन्सर भन्न सक्यो भने त्यो विषयवस्तु चाहिँ बुझाइरहेछ, भन्न सकेन अथवा त्यो बारेमा बताउन सकेन भने त फेरि पाठलाई पुनरावृत्ति गर्नुपर्ने हुन्छ है। र त्यसै गरी चाहिँ है अनि त्यसपछि अघि हामीले माथि जुन ज्ञान निर्माण गर्ने चरणमा चाहिँ अथवा उत्सुकता जगाउने चरणमा चाहिँ जान्न चाहेको के थियो है, जानेको सुरुमा जानेको के थियो, अब जान्न चाहेको के थियो, र अब सिकेको के हो त? ए KWL, know what to do, sorry know what to know अनि लर्न है, त्यो अनुसारको सिकाइ उपलब्धि हासिल भयो कि भएन, फेरि त्यही क्रियाकलाप पुनरावृत्ति गर्ने है। अनि त्यसपछि यस्तो यस्तो तरिकाले चाहिँ हामीले चाहिँ के त कन्सोलिडेसन फेजमा चाहिँ निष्कर्षको चरणमा चाहिँ गर्न सकिन्छ। ल आज मैले चाहिँ दुईवटा क्रियाकलाप गर्छु भनेको थिएँ है। ल भोलि चाहिँ हामी एबिसी मोडेल फर्ममा चाहिँ क्रियाकलाप चाहिँ डिजाइन गर्छौँ है। अनि त्यसपछि एबिसी मोडेल फर्ममा चाहिँ दैनिक कार्ययोजना पनि गरौँ है, किन भन्दा सोध्न पनि सक्छ क्वेसन है। ल यो भन्दै आज चाहिँ यति गरौँ के हो त्यसो भए। ल है सम्पूर्ण साथीहरू, फेसबुक लाइभमा जोडिने साथीहरू र प्रत्यक्ष जुम आइडीमा जोडिने साथीहरू, आजको क्लास मैले यहीँ इन्ड गरेँ र कक्षाको बारेमा, फीको बारेमा है, यस्तो बारेमा चाहिँ हजुरहरूले चाहिँ सरले भन्नुहुन्छ। सरलाई प्रविधिमा सहयोग गर्ने सरलाई पनि मुरी मुरी धन्यवाद भन्दै म छुट्टिन्छु। नमस्कार, गुड नाइट।
लाइभबाट जोडिनु भएको साथीहरूले हजुरहरूको शिक्षक सेवा आयोग निमावि द्वितीय पत्रको नयाँ कक्षाहरू सुरु भइसकेको छ। हिजोदेखि हजुरहरूको 2 दिन भयो नयाँ कक्षा सुरु भएको। त्यसै गरी हजुरहरूको स्क्रिनमा देखिराख्नु भएको छ सामाजिकमा नारायण प्रसाद नेपाल, त्यसै गरी अङ्ग्रेजीमा केपी घिमिरे, त्यसै गरी विज्ञानमा वेदबहादुर थापा र हजुरहरूको नेपालीमा कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ। र हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ नम्बरहरू अथवा लाइभबाट जोडिनु भएको साथीहरूले हामीलाई डाइरेक्ट मेसेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ है। फी एकदम नै कम छ, हजुरहरूको टाइम अझै पनि बाँकी छ, असारभरि र साउनभरि बाँकी छ हजुरहरूको टाइम। हजुरहरूको कोर्स मजाले कम्प्लिट हुन्छ र सकेसम्म चाँडै जोइन गर्नु होला है। लाइभबाट जोडिनु भएको साथीहरूलाई मैले फेरि जानकारी गराएँ, एकदम नै कम फीमा हजुरहरूले इक्जामसम्म पढ्न पाउनुहुनेछ। त्यसै गरी सुविधाहरू, recorded video, PDF notes, feedback class सबै पाउनुहुनेछ है।